सोलो ट्रेकिङ गरिरहेको छु।
Hello, my name is Jin. I'm from South Korea, and I love her.
मजा आउँछ झरना हेर्दै थकाइ मेटाउँदै। Hello, good morning guys from Lower Sinuwa. हामी चाहिँ अहिले लोवर सिनुवामा बसेको थियौँ हिजो चाहिँ। आज चाहिँ हामी जानु छ देउरालीसम्म। एबिसी ट्रेकको यो दोस्रो दिन हो। त्योभन्दा अगाडि चाहिँ let's have a breakfast होइन, नास्ता खान जाऊँ। पहिले चाहिँ नास्ता खानलाई जाँदैछु म चाहिँ। अब अरूजना चाहिँ गइसकेको छन्। अब हिजो हिँडेर चाहिँ आज अलि शरीर दुखेको छ अलिअलि। अब हिँडेपछि सन्चो हुन्छ कि सन्चो हुन्छ होला नि होइन। अस्ति अलिअलि हिँड्यो, हिजो चाहिँ अलिक धेरै नै हिँड्यो दिनभरि। आज पनि दिनभरि हिँड्नुपर्छ। अनि हेरौँ आज कस्तो हुन्छ, हो कि नै गाइस। ल हेर्नुहोस् यहाँको लोवर सिनुवाको भ्युजहरू। पहिलो दिनको ट्रेकिङले अलिकति नर्भसनेस र थकाइ त लागेको थियो, तर हामी थाकेको भने कति पनि थिएनौँ। हाम्रो थकाइको पछाडि हार होइन, हामी माथि एबिसीसम्म पुग्न सक्छौँ है। हामी भित्र लुकेको त्यो हिम्मतले हाम्रो गन्तव्यको नजिक पुर्याइराखेको थियो।
भाइ आइज,
गाइस हामी चाहिँ ट्रेकिङको लागि, ओहो यहाँनिर एकछिन हेर्दा पनि थाकियो, थाक्यो यहाँनिर।
तेरै दममा पुग्ने हो म एबिसी यार।
अनि हामी चाहिँ दोबारमा गएर खाना खाने हो। यहाँ चाहिँ ब्रेकफास्ट भइसक्यो हाम्रो। हामी चाहिँ टोटल 36 जनामा अहिलेसम्म हामी 31 जना, पछाडि आउँदै होला नि साथीहरू। हामी चाहिँ अगाडि गइरहेको छौँ। लेट्स चाहिँ कति टाइम लाग्छ, अझ कतिको थाकिन्छ त्यो कुरा हेर्दा बाँकी छ।
कहाँबाट यहाँ पुग्यो नि?
गाइस हामी यहाँ रेस्ट गर्नको लागि बसिरहेको छौँ। यो हेर्नुहोस् यहाँ पुरै लोवर सिनुवा देखिन्छ कि यहाँदेखि तल।
कसले अघि इङ्ग्लिस बोलेको?
कहाँ छ?
तिम्रो मुख चेक गर्नु पर्यो। अल्कोहल इन इङ्ग्लिस आउट भन्छन्।
अल्कोहल इन इङ्ग्लिस आउट गरे।
कसले इङ्ग्लिस बोलेको मुख सुँघ त? कसले इङ्ग्लिस बोलेको?
ओके गाइज, अब हामी चाहिँ जानुपर्ने हुन्छ। थाकिसक्यो केटीहरू पनि। हामी चाहिँ यहाँ अप्पर सिनुवामा छौँ अहिले। अप्पर सिनुवा। मैले चाहिँ I am making vlogs.
Oh. Hey, bro?
You want to be in here?
Are you a YouTuber?
Oh yeah, I am YouTuber. I mean, I am a personal blogger, like not a professional, but a personal.
Oh. Yeah. That's good, yeah.
Yeah.
Hello, my name is Jin. I'm from South Korea.
So,
I'm 25 years old. I love Nepal.
yeah, you love also trekking, right?
Yeah, and I love her.
Oh,
Oh my God!
that's cute. That's cute.
Do you have a boyfriend?
No, I don't have.
But I have girlfriend. I'm so sorry.
Oh, you are engaged? Yeah.
Yeah, I have.
Oh, congratulations.
Yeah, thank you.
It's okay.
Yeah.
Why did you leave your girlfriend? You have to take your girlfriend also here, right?
Hmm?
You have to take your girlfriend also here.
My girlfriend.
Oh, yeah.
Also what? My girlfriend in Korea now.
Huh? Yeah. Okay.
Okay, why you don't have boyfriend?
I don't know. I don't meet my soulmate.
Yeah.
Maybe.
You can looking for in Himalaya.
Yes. Himalaya boys.
Yeah, in here too many boys and yeah, nice.
Let's see. If the destiny is planned, he will meet me. There is no doubt.
You choose one. Hi.
Hi guys, hi Gora. Guys, म चाहिँ अलि सोलो ट्रेकिङ गरिरहेको छु अहिले एकछिन। अनि यहाँ चाहिँ साउथ कोरियादेखि आउनुभएको। हामी एउटै होटलमा थियौँ। We were in the same hotel, right?
Huh?
We were in the same hotel in Sinuwa. Yeah, same hotel.
Sinuwa, same hotel, yeah. Right.
Yeah. हल्का थकाइ लाग्छ गाइज होइन, तर मजा पनि बहुत आउँछ। मजा आउँछ हो कि नै? मजा आउँछ। Say again, मजा आउँछ।
Yeah, see.
ओ गड, हातै पाट्यो।
Bye bye. I'm waiting for my friends again.
Okay, bye, I'm going ahead. If I feel tired, I will take some rest. Oh, म थाकेकै छु I know. अब एकछिन यहाँ बस्छु म गाइज। यहाँनिर चाहिँ कुनै कुनै ठाउँमा हल्का उकालो छ, रेस्ट गर्नुपर्छ। प्लस मलाई चाहिँ यहाँ यो सेल्फी स्टिकले पनि गरमको भइरहेको छ। It's cute. अनि इङ्गेज चिन चाहिँ इङ्गेज हुनुहुँदो रहेछ। त्यही होइन, मलाई चाहिँ कि यो नयाँ नयाँ मान्छेहरूसँग चाहिँ बोल्न मजा लाग्छ कि, एक्सपिरियन्सहरू लाइक डिफ्रेन्ट टाइपको पर्सनालिटीहरू भेटिन्छ, मान्छेहरूको कुरा गर्ने तरिकाहरू। Oh, my hands are shivering. चिसो छ गाइस, त्यस्तो जाडो पनि होइन होइन। एकछिन रोक्यो भने चाहिँ हल्का। ओ my God, bag त पुरै चिसो भएछ यार, चिसो भएछ ब्याग त। भिज्दा फेरि कपडा राख्दिनँ है गाइस। हजुरलाई यसो मलाई देखेर ट्रेकिङ गरम गरम जस्तो लागिरहेको कि गर्दिनँ जस्तो लागिरहेको छ त भन्दै गर्नु होला होइन। मैले चाहिँ सबै पार्टहरू हाल्छु नि त, छुट्टा छुट्टै भ्लगमा सबै भ्लगहरू हेर्नु होला। इफ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला मेरो च्यानललाई, cause I am doing so much struggle for making this video. I know मेरो भ्युवर्स मेरो सब्सक्राइबरहरू चाहिँ मजाले हेर्नुहुन्छ भिडियो पुरै, थाहा छ मलाई। गाइस हामी चाहिँ कति पहाड चढ्यौँ कि, 3-4वटा चढिसक्यौँ होइन, पहाड चढ्ने झर्ने, अनि फेरि अहिले I don't know झरिरहेछौँ कि चढिरहेछौँ, चढ्दै झर्दै भइरहेको अहिले पनि यहाँ। एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन होइन। र यहाँ चाहिँ दाइसँग भेट भयो यहाँ बाटोमा।
हेलो हेलो,
हजुरको नाम भनिदिनु नि त यहाँ।
मेरो नाम अमुल हो।
अमुल, अमुल त एउटा ब्रान्ड छ नि है।
हो नि।
म चाहिँ यहाँ दाईहरूसँग अगाडि पछाडि भइरहेको छु अघिबाट। हेर्नु न यहाँ कस्तो गाइस, हेर्नु न यहाँ के जस्तो देखिरहेको क्या यहाँ। चिसो पुरै पानी परेको थियो हिजो राति, हिजो राति पानी परेको कारण चाहिँ चिसो छ कि यहाँ, पानी अझै झरिरहेको छ। Okay, I'm going ahead. पानी छ, चिप्लो छ हल्का बाटो, अलिक केयरफुल भएर हिँड्नुपर्छ, अलि हेरेर हिँड्नुपर्छ। तल च्याउ छ त यहाँ त, यो खाने च्याउ हो कि कस्तो च्याउ हो? लुक लुक here, च्याउ छ, खामखाम भयो च्याउ, पकाएको च्याउ क्या, सानो च्याउ हुन्छ नि हाम्रो तराईतिर त, त्यस्तै वाला च्याउ हो कि झरी च्याउ हो कि के भन्छ नि त्यो वाला हो क्या सायद। माथि जानुपर्छ यस्तो माथि, वा माथि माथि। यो गीत आउँदैन मलाई, तर अब मनपर्छ यो गीत। यो गीत चाहिँ देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिनपाती भई। नगाम अहिले एकछिन, अब यहाँनिरसम्म। वेट गाइस, झर्ना आयो जस्तो छ, झर्ना आयो क्या? Let's see. I love the झर्ना। झर्ना मनपर्छ क्या एकदमै। झर्नामा ठुलो झर्ना हुनुपर्ने। Wow! Look! Oh my God! Beautiful view! It's amazing! Photo त बनता है। गाइस मैले फेरि अर्को झर्ना भेटाएँ कि यहाँ। झर्ना त यहाँ कति भेटिन्छ कति मजा आउँछ झर्ना हेर्दै थकाइ मेटाउँदै, भएको सबै थकाइ पनि मेटिहाल्छ कि झरना देखेपछि त। एक्लै छु म अहिले पनि एक्लै छु, मजा आउँछ एक्लै पनि।
क्यार्नु र जिन्दगीमा एक्लै त हो नि हामी त। गाइस, म चाहिँ यहाँ रेस्ट लिइरहेको छु, पानीको बोतल पानी पिउँदै एकछिन यहाँ बसिरहेको छु। यहाँ एउटा घर रहेछ, मतलब होटल सोटल बनाउनको लागि होला सायद, अरू केहीको लागि होला। खाली रहेछ कि एक्लै। अब एकछिन साथीहरूलाई कुरम कि जस्तो लाग्छ, अब हिँड्नु पनि सक्छु, मेरो मुडै हो। अनि एकछिनमा हिँड्नु पर्ला, रेस्ट गरिरहेको छु, बस्न मन लाग्यो यसो हेरेर। घाम लागिरहेछ अहिले त यहाँ।
तिमीले पखालेर खाऊ बा, त्यो थुक थुक पखाल।
अब के पखालेर खाने?
के बालुवा हुन्छ कि किरिङ किरिङ।
अनि यो यस्तो भइसक्यो त अनि।
ल खाइदियो त, खाइदियो खाइदियो खाइदियो। ल तारा तालका मान्छेलाई बालुवा खाँदा केही हुन्न कि।
पत्थरी पर्छ। यहाँ चाहिँ सरहरू सबै साथीहरू आइसक्यो क्या। म यहाँ बसेको थिएँ कि
मलाई घर पुऱ्याइदियो, यिनीहरूले दुःख दिए प्लिज। गाह्रो भयो,
कोही लिन
खुट्टा दुखेछ मेरो, घर जान्छु।
के खत्तम,
खतम रहेछ।
नेवार खत्तम, खै खत्तम छिन् भन्छन् मलाई।
के भएर दुब्लो देखेर हेपे होली।
मलाई धेरैले भनिसक्यो अलिक खाऊ कि खाना अरे बाटोमा हिँडिरहेको छु त्यही पनि।
चलो
दुब्लो भएर के भयो त हजुर?
तिमी अस्ति त मोटा थियो, फेरि घटेछौ है।
ल जाउँ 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 जाउँ, उठ
दुब्लाए दुब्लाए पनि के भयो त? I'm strong enough.
Ranjana उठ, कम अन रञ्जना।
ल सर रोक्नु रोक्नु, स्वागत गरिरहेको तिमीलाई।
छोरी खिच्दा त अहिले अब।
अरे राम्रोसँग हिँड न, कहाँ छेउमा हिँडेको त नि।
अरे म तल जान्छु, खिच्दैन है, नठोच्यो के फोटो खिच्देऊ।
फोटो खिच्ने भनेर जाउला नि। के हो कि त्यो टोपी फेरि अचम्मको।
यता छ
अब हामी तल जान्छौँ, डाइरेक्ट ओह्रालो, सिधै ओह्रालो।
यही हेरेर डेन्जरस भनेर रहेछ नि यार।
कुन हेरेर?
बम्बुदेखि डेन्जरस छ गर्छन् नि भिडियोमा।
कुन यसलाई? अच्छा के गरौँ भन्छन्, सासै निस्क्यो।
आयो हल्का आयो,
रन्जु ब्लग्स आयो।
मैले पनि सुनेन। आउन आउन, खोलाको आवाज ठुलो छ।
गाइस ब्याम्बु आयो,
अबे बम्बु माथि
12 बज्यो अहिले चाहिँ ठ्याक्क। नमस्ते and welcome all the national and international tourist.
छैन यार, 22 के अस्ति देखाइरहेको
These are the national tourist.
क्या भाइ यो फेक होइन।
हुनसक्छ, त्यो हुनसक्छ। यसले एक्युरेट गर्छ नि त।
2145 मिटरमा लजहरूको नाम लेखेछ यहाँ।
यता चढ्न पुग्यो, यता
यहाँ पुरै साग सुकाइरह। सुकुटी आन्टी, यो कसको साग हो? गुन्द्रुक? गुन्द्रुक त बनाउनु आउनु भयो होला त। भाजीको साग जस्तो बास्ना आएर। तिमीलाई भाजीको जस्तो स्मेल आएन?
भाजीको साग त नि।
गाइस यत्तिकै ब्याम्बो भने त होइन, ब्याम्बो नै ब्याम्बो रहेछ वरपर सबै।
हामी
झन् माथि झन् सबै।
यिनको ब्याग तान्ने।
कस्तो
उठ्छन् है।
ओहो, it's amazing guys.
आकृति रुन मात्र सकी छैनन्। गीता आन्टी।
अङ्कित नजाऊ क्या, नजाऊ, अहिले तिमी झर्न सक्दैनौ कि त्यहाँदेखि। बाँदर मान्छे, बाँदर फेरि कहाँबाट झुक्केर मान्छे भएर जान्ने क्या, लोड्छ कि प्रभु। झर्ने बेला अप्ठ्यारो हुन्छ किन अहिले यिनीहरूलाई, तल ढुङ्गा कसरी झर्छन्। गाइस झर्ना त देखिसक्नु भयो नि।
सरको
रोक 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 रोक, त्यहाँ नजाऊ है, गर्दै आउला फेरि। हेलो गाइस, welcome to Doban, 2505 मिटरको उचाइमा।
या फाइनली। ओहो ल, कति घन्टाको मेहनत पछि हामी आयौँ यहाँ खाना खानको लागि।
म 12 बजे पुगेको।
ए टिकटकर आइयो
सर टिकटकर होइन, म भ्लगर हो।
ब्लगर
सर भोक लाग्यो, खाइसक्नु?
कम्युनिटी।
यताबाट आएर हामी यता जाँदैछौँ। यो हो पोजेहेम बराहथान। कति राम्रो झरनाहरू देखेको छ गाइस। गाइस, हामी तलदेखि सिँढी चढी चढी आएर पनि ठाडो उकालोबाट अझ हेर्नुहोस् यसको उकालो। छैन त डर लाग्दो, सासै फुलाउने प्रभु। गाइस हामी चाहिँ कन्फ्युज भएर यहाँ बाटोमा बसिरहेछौँ। कन्फ्युज। यो मन्दिरदेखि माथि आयौँ, मन्दिर आउनुभन्दा अगाडि पनि दुईवटा बाटो थियो, त्यो बाटोमा अब कुन हो कुन हो भनेर तलैको बाटो आइयो, मन्दिर पुगियो, मन्दिरबाट फेरि माथि आयो, माथि आउने बेला फेरि दुईवटा बाटो देखिएको थियो, अब उता जाने बाटो देखिएको थियो एउटा।
बाटो
यहाँ कन्फ्युज भएर चाहिँ साथीहरूले यहाँ म्याप हेरिरहेको छन्, हामी चाहिँ बसिरहेको छौँ। पुरै उकालो आछौँ हामी।
भाइ ओइ कुन हो?
देखा होइन, यही हो के पूर्व पश्चिम रेल चुक चुक।
बुक पारी पुग्छौ। मजा आइरहेको छ यिनलाई।
मजा आएर मजा। मान्छेलाई कस्तो भएर बल्ल तल्लहरू पुगिरहेको छु
बाटो देखेर हो जस्तो लागिरहेन मलाई।
हो के। अब कस्तो हो र मलाई
त्यो ठाडो बाटो त अहिलेसम्म चढेन हौ।
ठाडै बाटो हो त्यो उहाँ तल होटलमा पनि के भन्नु थियो नि, त्योभन्दा गाह्रो बाटो हो भन्नुहुन्थ्यो के, तिमीहरू अहिले जति आयो त्योभन्दा गाह्रो बाटो हो भन्नुहुन्थ्यो, देउराली पुग्न गाह्रो छ भन्नुहुन्थ्यो।
ए बाटो
यही हो के।
ल भला बनाउँदा गाडी। गीता आन्टी त चारवटा खुट्टाले टेकेर हिँड्नुहुन्छ अहिले।
ल चारवटै खुट्टा टेके पनि हुन्छ।
मेरो
हेर चारवटै टिप्नु पऱ्यो कि नै।
बाटो यस्तो छ कि गीता आन्टी मलाई डाउट लागिरहेछ।
कस्तो डाउट, कस्तो मान्छे
माथि गएर मिक्स हुन्न कहीँ पनि।
कुन त
डाउट
म त यहाँसम्म आइसक्यो, मिक्स हुन्छ कि भनेर जाऊँ नत्र न।
हुन्छ के। ओ गड,
माथि हिँड्न जाने
छ माथि आइज नि त यहाँसम्म पुग।
झुक्केर काम छैन कि पानी कस्तो फेरि
हेर्न बसेर यत्रो बेरसम्म
बरु कुनै गाउँमा पुगेर थाहा हुन्छ होइन,
गाउँ पनि छैन के पनि छैन, के गर्ने
पुग्छ कि हिँड्न
पुग्छौँ के हामी, उताबाट आइरह भने यतै त जाने हो त।
कुनै न कुनै गाउँ पुगौँला, त्यतै बस्नेलाई।
तब त भनेको नि जहाँ टुक्रा मुक्रा पनि पावर आइहाल्छ कि।
जाऊ यार गीता, ल यिनीहरू दुईजना आउँदैन अब। Welcome to Himalaya guest house. अब हेर हेर यिनीहरूको जाँगर चलेको, यत्रो उकालो चढेर जाँगर चल्यो बल्ल।
यही गर्न त आएको नि।
या रन्जु भ्लग्स लेखाएको त्यहाँ, अरू के लेख्नु पर्दैन। निरज निरज
चक्कर लाग्यो यार।
चक्कर लग गया। गीताको हेर्छु मेहनत।
ग्यास के लागिरहेको छ?
गीता 2082 2:15।
8:15,
आगे त आइहाल्यो।
अनि ओहो 5 बजेर 37 मिनटमा गीताले यो लेखेकी छिन् यहाँ।
5:37 PM।
पुरै खोदाले तिमीले अब
अघि रन्नु हाँस्यो तिमीले।
यहीँ होला। तँलाई इनर्जी ज्यादा भएछ।
मेरे को दे दो थोड़ा, मुझे थोड़ा दे दो
2900 मिटरको हाइट चढेर पुसअप हानिरहेछ।
आउँछ नि त इनर्जी, आउँछ पनि। आएन गीताले पनि गर्नु लाग्यो। गुफा आयो।
Which cave? Oh my god! Wow, कस्तो मजाको देखियो त्यहाँदेखि त झन्। Oh my god! कसैले सोधे हराए भन्दिनु, मेरो मन यही रमाइराखेको छ। हिमाल पहाड भन्ज्याङसँग समाइराखेको छ। मनभित्र गुम्सिएका भावनाहरू नदी नाला झरनासँग खुले जस्तो, मेरो आवाज यही गुन्जिए जस्तो। साँच्चै झरनाले पनि त चोटै चोट भोगेको हुन्छ, तैपनि छुट्टै आनन्द बोकेको हुन्छ। उसको सुन्दरताले नै सबैलाई लट्ठ बनाए जस्तो, हावाको बहावसँग यतै कतै बहे जस्तो, साँच्चै म हराएर फेरि म भेटिए जस्तो। मलाई यतै कतै लुकाइराख न है, कसैले सोधे हराए भन्दिनु, मेरो मन सँगसँगै मलाई पनि बाँधी राख न है। गाइस, हामीलाई त्यहाँ पुग्नु छ। यो म्याग्दी खोला नि, त्यही भनेको थियौ? साँच्चै हो?
म्यादी हो कि म्याग्दी हो थाहा भएन, तर हुँदी
म्याग्दी होइन, म्याग्दी त जिल्लाको नाम होइन र। गाइस, we don't know, हजुरहरूले भन्नु होला कमेन्टमा। म्याग्दी त जिल्लाको नाम होइन भनेको कि। अनि यो कुन हो त? म्यादी खोला?
म्यादी खोला होला पऱ्यो।
म्यादी, ओके, म्यादी खोला। देउरालीमा
कर्णाली प्रदेश र कर्णाली खोला छ नि यहाँ।
फाइनल्ली गाइस, हामीलाई ऊ त्यहाँ ऊ त्यहाँ त्यहाँ ऊ त्यो त्यहाँ पुग्नु छ। म्यादी खोलालाई हेर्नुहोस्, म्यादी खोला, म्यादी खोला हो कि कुन हो थाहा छैन त्यत्तिकै।
कहाँ जाने दोस्त हामी?
Oh guys, it's amazing guys, it's amazing. Guys, 3200 मिटरमा पुग्यौँ हामी। Oh God, heartily welcome to all the internal and external trekker in Annapurna Sanctuary. Wow, अन्ध्यारो छ यो रातमा। गाइस, हामी चाहिँ होटलमा पुग्यौँ अहिले फाइनली। लेमन केक हेरौँ है गाइस।
Lemon cake
अय्यो बाई, कति अरे यसलाई?
500।
जम्मा यतिलाई?
ए एक पिस
टेस्टी।
त्यसै छ।
भोक लागेको रहेछ यार, बल्ल रियलाइज भयो। खानालाई चाहिँ बल्ल रियलाइज हुन्छ भोक लाग्यो
त्यहाँ चिया छ, जाउँ न खाउँ।
होइन।
अँ, चिया 15 रुपियाँमा छ क्या प्याकेजमा।
हो
कालो चिया अनि तातो पानी यहीँ राखेको छ हौ।
ल ल, चिया खान्छु अब मस्तले। मोमेन्ट। हामी आज 11 घन्टा हिँड्यौँ के कसम, बिचमा रोक्यौँ, रोक्न त होइन, अब खाना खान रोक्यो, त्यहाँ रोक्यो। बिहान हामी 7:30 8 बजीतिर हिँडेको है, अहिले हाम्रो 7:30 भइसक्यो।
गाइस हामी नन स्टप हिँडेको हिँडेछौँ, कस्तो कस्तो बाटो हिँड्यौँ त्यो सबै देखिसक्नु भयो होला होइन। कसम यो भिडियोमा देखेँ अनि त्योभन्दा खतरा बाटोहरू छ कि यहाँ। गाइस you can believe, यति राम्रो राम्रो भ्यू छ। I enjoy a lot.
त्यही राख्नु बिर्सिनु नै है फेरि।
कसम अनुहारमा यो जुन मुस्कान आइरह नि, थकाइपछिको पनि मुस्कान, यत्रो गम्भीर कठिन कठिन रस्ता, यस्तो कठिन बाटो हुँदा पनि यस्तो मुस्कान आइरह, सुकुन होला। गाइस अब दोभानबाट चाहिँ 4 घन्टा जति लाग्यो होला हामीलाई होइन, 4 घन्टा जति लाग्यो होला। उहाँदेखि चाहिँ 11 घन्टा जति लाग्यो होला। Finally we reach out at our lodge. अब आज मस्तले सुत्ने हो खाना खाएर। भोलि हामी हिँड्छौँ यहाँदेखि अन्नपूर्णको लागि। अनि गाइस यो भ्लगहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, योभन्दा अगाडिको भ्लगहरू पनि हेर्दै गर्नु होला र यो पछिको भ्लगहरू पनि नछुटाउनु होला। अनि इफ हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई क्लिक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। अनि बाई, धेरै धेरै माया, लभ लभ, बाई। गाइस हामी खाना खाँदैछौँ अहिले। अङ्कलले यहाँ चिसो भइसक्यो भनिराख्नु भयो।